भारतमा यतिबेला लोकसभा निर्वाचनको गर्मागर्मी छ। विशेषतः सत्तारूढ भारतीय जनता पार्टी बीजेपीको चुनावी लक्ष्य र निर्वाचन नतिजामा देखेको ठूलो खाडलले नयाँ बहस चलाएको हो। अब की बार 400 पार अर्थात् यो पटक 400 भन्दा बढी सिट ल्याउने महत्वाकांक्षी योजना लिएर चुनावमा होमेको बीजेपीलाई चुनावी नतिजाले ठूलै झट्का दियो। फलस्वरूप भारतको तल्लो सदन लोकसभाको 18औं निर्वाचनमा बहालवाला प्रधानमन्त्री नरेन्द्र मोदीले उल्लेख्य शक्ति गुमाउनुभयो र अब बीजेपी नेतृत्वको गठबन्धन नेशनल डेमोक्रेटिक एलायन्स एनडीएले मौजुदा सत्ता जोगाउन पनि संघर्ष गर्नुपर्ने अवस्था आएको छ। भारतमा कुल 543 सिट रहेको लोकसभामा सत्तारूढ बीजेपीबाट प्रधानमन्त्री मोदी सहित 241 सांसद निर्वाचित हुनुभयो। मुख्य विषय भनेको यो संख्या बीजेपीलाई एकल दलको सरकार बनाउन पर्याप्त नहुनु हो। तर बीजेपी नेतृत्वको गठबन्धन एनडीएले कुल 293 सिट जितेको छ। यी सबै सिट दुरुस्त रहेमा बीजेपीलाई बहुमतको सरकार बनाउन कठिन हुने छैन। अर्थात् गठबन्धनका सहयात्री नभड्किए सरकार अझै पनि बीजेपीकै हुनेछ। तर सत्ता राजनीति हो। विपक्षी गठबन्धनले नीतिश कुमारलाई प्रधानमन्त्री बनाउन सक्ने कार्ड फालिसकेका छन्। गठबन्धन भत्काउनका लागि यसलाई ब्रह्मास्त्रकै संज्ञा दिएको छ। यो सूत्रले काम गरेमा बीजेपीलाई सत्ताबाट फाल्ने 40 दलीय विपक्षी गठबन्धनको जोडबल सफल हुन सक्छ। नीतिश कुमारको जनता दल युनाइटेड 12 सिट र अरू केही सांसदले मोदीको साथ छोड्ने हो भने सरकारको धरातल निकै कमजोर हुनेछ। यसै पनि अस्थिर चरित्रका कारण पल्टुरामको उपमा पाएका नीतिश कुमारले चुनावको मुखैमा गठबन्धन परिवर्तन गरी बीजेपी नेतृत्वको एनडीए रोजेका थिए। त्यतिखेर बीजेपी सरकारले विपक्षी दलका नेताहरूमाथि धरपकड बढाइरहेका बेला आफूमाथि पनि कुनै मुद्दामा कारबाही हुन सक्ने भएका कारण नीतिश कुमारले सुरक्षाका लागि किता फेरेको भनेर टिप्पणी भएका थिए। यतिखेर एनडीएमा बीजेपी पछि तेस्रो ठूलो घटक जेडीयू बन्न पुगेको छ र नीतिश कुमार जुनसुकै बेला किता फेर्न सक्ने आकलन सुरु भइसकेका छन्। सामाजिक सञ्जालमा समेत उनलाई किता परिवर्तन गरिहाल्नु भनेर कटाक्षपूर्ण सुझाव आइरहेका छन्। मोदीले आफ्नो राजनीतिक पकड विस्तारको अस्त्रका रूपमा हिन्दू अतिवाद र सांस्कृतिक राष्ट्रवादलाई बनाए पनि धर्मलाई चुनावी एजेन्डा भनी बनाएका छैनन्। त्यस्तै अल्पसंख्यक, विपक्षी अनि आम सञ्चार माध्यमप्रति अनुदार व्यवहार गरेको आरोप लागेका कारण निर्वाचन नतिजालाई भारतीय समाजले मोदीलाई साइजमा राख्न चाहेको अर्थमा चर्चा चलेको छ। अघिल्लो लोकसभा चुनावमा बीजेपी एक्लैले 303 सिट जितेको थियो र यो संख्या एक्लैले सरकार बनाउन पर्याप्त थियो। सिंगो गठबन्धनको सिट जोड्दा 353 हुन्थ्यो। कुल मतको 37% बीजेपीको भागमा परेको थियो भने समग्र एनडीएको जोड्दा 45% हुन्थ्यो। अहिले बीजेपी 241 सिटमा सीमित हुँदा 20% भन्दा बढी शक्ति गुमाएको तथ्याङ्क आएको छ। यसअघि एकल बहुमतमा रहेको बीजेपी त्यो हैसियतमा त रहेन नै, उसले सरकार बनाउन पनि गठबन्धनका अन्य घटकको साथ लिनै पर्ने अवस्था बनेको छ। त्यहाँ सरकार बनाउन लोकसभा 272 सिट आवश्यक छ। अघिल्लो चुनावमा भारतीय राष्ट्रिय कंग्रेस 52 सिटमा झरेको थियो, जुन संसदमा प्रमुख प्रतिपक्षको मान्यता पाउन आवश्यक 10% भन्दा पनि कम थियो। कंग्रेस नेतृत्वको गठबन्धनका सबै घटक जोड्दा भने 91 सिट हुन्थ्यो। सन् 2014मा भएको 16औं लोकसभा निर्वाचनमा पनि बीजेपी निकै बलियो भएर पुनः उदाएको थियो भने कंग्रेसले अनपेक्षित पराजय बेहोर्दै निकै कमजोर बन्न पुगेको थियो। भारतमा 10 वर्षपछि संसदमा विपक्षी बेन्च बलियो देखिने भएको छ। यसपालि कंग्रेसले लोकसभामा उत्साहजनक उपस्थिति बढाएको छ। कंग्रेस एक्लैले 99 सिट जित्दा उसको नेतृत्वको गठबन्धन इन्डियाले 233 सिट बनाएको छ। अब सरकार मोदीले नै बनाए पनि संसदमा बलियो विपक्षीको सामना गर्नुपर्नेछ। यति बेला भारतको राजनीतिक वृत्तले अबको जनमत मोदीको विपक्षमा रहेको ठोक्वा गरिसकेका छन् र मोदीले राजीनामा दिनुपर्ने भन्दै बीजेपीको नेतृत्व क्षमतामा प्रश्न गरेको छ। तर अब भारतमा पनि नेपालमा जस्तै गठबन्धन राजनीतिको उतार चढाव र शक्ति संघर्षको श्रृङ्खला चल्ने विश्लेषणहरू सही साबित हुने देखिएको छ।